गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा पहिलो दिन 23 गते प्रदर्शनकारीमाथि राज्य पक्षबाट दमन भएपछि दोस्रो दिन 24 गते देशभर हिंसा भड्कियो। प्रदर्शन चर्केपछि देशभरका विभिन्न 28वटा कारागारबाट धमाधम कैदीबन्दीहरू भागेका थिए। आन्दोलन अघि देशभरका कारागारमा 30,646 जना कैदीबन्दी थिए। कारागार व्यवस्था विभागका अनुसार 9 बाल सुधार गृह र 28 कारागारबाट कुल 14,553 जना कैदीबन्दी भागेका थिए। कारागार र सुधार गृहबाट भागेका मध्ये गत सोमबार अपराह्नसम्म 8,510 कैदी र 341 बालबन्दी गरी कुल 8,851 बन्दी कारागार फर्किएका छन्। कारागार व्यवस्था विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 5,079 कैदी र 618 बाल कैदी गरी कुल 5,697 बन्दी अझै फरार रहेका छन्। गृह मन्त्रालयले फरार कैदीबन्दीलाई असोज 20 गते सोमबारसम्म कारागार फर्कन अल्टिमेटम दिएको थियो, तर अल्टिमेटम सकिँदा समेत ठूलो संख्यामा कैदीबन्दी फरार रहेका छन्। यसअघि मन्त्रालयले फरार बन्दीको खोजी, नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। सरकारको सूचनालाई व्यवस्था गर्ने कैदीबन्दी र उनीहरूलाई आश्रय दिने व्यक्तिलाई समेत प्रचलित कानून बमोजिम कारबाही गरिने कारागार व्यवस्थापन विभागले चेतावनी दिएको छ। आन्दोलनका क्रममा सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापका 3 र धादिङका 2 कैदीको गोली लागेर मृत्यु भएको थियो। यस्तै नौवस्ता बाल सुधार गृहमा भएको झडपमा 5 बाल कैदीबन्दीको मृत्यु भएको थियो। कैदीबन्दीहरूले भाग्ने क्रममा कारागारमा तोडफोड र आगजनी समेत गरेका थिए, जसबाट 31वटा कारागारमा क्षति पुगेको विभागले जनाएको छ। जेनजी आन्दोलनका क्रममा कैदीबन्दी फरार भएको एक महिना बितिसकेको छ। पूर्व मन्त्रीहरू रवि लामिछाने, टोपबहादुर रायमाझी तथा पूर्व राज्यमन्त्री सञ्जय कुमार शाहसहित कैदीबन्दीहरू भागे पनि उनीहरू तीनैजना कारागार फर्किसकेको विभागले जनाएको छ। तर अझै फरार रहेका कैदीबन्दीहरूमा खुङखार अपराधीदेखि जघन्य अपराधमा सजाय काटिरहेका व्यक्तिहरू समेत रहेका छन्। उनीहरू खुलेआम घुमफिर गर्दा समाजमा त्रासको वातावरण सिर्जना भएको छ भने सुरक्षा व्यवस्था सामान्य अवस्थामा फर्कन सकेको छैन। चाडबाडको समयमा फरार कैदीबन्दीहरूले समाजमा विभिन्न गम्भीर अपराध गर्न थालेपछि प्रहरीमाथि नै थप चुनौती थपिएको छ। आन्दोलनका कारण खस्किएको प्रहरीको मनोबल बढाउन सरकारले कुनै दबाव नदिई सहज रूपमा काम गर्ने वातावरण दिनुपर्ने सुरक्षा निकायको माग छ।
त्यो प्रहरीलाई काम गर्न दिउँ, हैन? अपराधी समाजमा रहेसम्म चाहिँ नि शान्ति सुरक्षाको अवस्था अनुकूल हुँदैन। अनुकूल तपाईहरूले नै, जेनजीका युवाहरूले नै बनाउनु पर्छ। तपाईँको गभर्मेन्ट छ, राय सल्लाह लिनुहोस्। कानुनका ज्ञाताहरू तपाईँले मन्त्रीमण्डलमा राख्नु भएको छ उहाँहरूलाई, र गृहमन्त्रीज्यूहरूले पनि उहाँहरूलाई जुन हिसाबमा उहाँहरूका केही व्यक्तिहरू प्रस्तुत भइराख्नु भएको छ उहाँहरूलाई नियन्त्रणमा लिन, उहाँहरूलाई सम्झाउन र उहाँहरूलाई चाहिँ नि कानुनी, हैन, अवस्था, कानुनी बाध्यताहरूको बारेमा पनि उहाँहरूलाई क्लियर गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्।
अहिलेसम्म जेलबाट भागेका 3 जना व्यक्ति फेरि गम्भीर अपराधका घटनामा संलग्न भएका छन्। काभ्रेको पनौती नगरपालिका 12 का सन्तबहादुर तामाङ बलात्कार मुद्दामा 3 वर्षदेखि नक्खु कारागारमा सजाय काटिरहेका थिए। उनी भदौ 24 गते अरू कैदीहरूसँगै जेलबाट भागेर सिधै पनौती स्थित आफ्नो घर पुगे। घर परिवारसँगै बसिरहेका उनले असोज 2 गते आफ्नी 30 वर्षीय श्रीमती मनिषाको हत्या गरे। श्रीमतीको हत्या गरेपछि शव घरबाट 500 मिटर पर रहेको आफ्नै बारीमा खाल्टो खनेर गाडे र भोलिपल्ट असोज 3 गते नक्खु कारागार फर्किए। प्रहरीको अनुसन्धानबाट सन्तबहादुरकी आफ्नी श्रीमती परपुरुषसँग सम्बन्धमा रहेको शंकाका आधारमा हत्या गरेको खुलेको छ। यस्तै भदौ 24 गते नै तुलसीपुर कारागारबाट भागेका 22 वर्षीय खिमबहादुर विकपुन आपराधिक गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 5 राजी जरुवाका खिमबहादुर कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भई 25 वर्षको सजाय काटिरहेका थिए। जेलबाट भागेका उनले असोज 11 गते तुलसीपुर 5 राजी जरुवाकै 53 वर्षीय एक व्यक्तिमाथि धारिलो हतियार प्रहार गरेका थिए। खोजी गर्ने क्रममा दंसीशरण गाउँपालिका 2 सातखुटी गाउँमा लुकीछिपी बसेको अवस्थामा शनिबार बेलुकी खिमबहादुरलाई पक्राउ गरिएको थियो। यस्तै आन्दोलनमा बाल सुधार गृहबाट भागेका एक युवकले आत्महत्या गरेका छन्। डोटी जिल्लामा रहेका बाल सुधार गृहबाट भागेका 52 जना मध्ये एकजना थिए डोटी बोगटान खुडिसल गाउँपालिका 7 खतेसीका 18 वर्षीय श्याम विक गाउँमा आफन्तलाई मार्ने धम्की दिने र पटक पटक आत्महत्याको प्रयास गर्न थालेपछि उनलाई आफन्तहरूले नियन्त्रणमा लिएर प्रहरी कार्यालय बुझाएको थियो। सुधार गृहमा बुझाएको एक घण्टामै श्यामले झुन्डिएको अवस्थामा आत्महत्या गरेको प्रहरीले पुष्टि गरेको छ। यसै जेनजी आन्दोलनमा प्रहरीको बन्दुक लुटेर भागेका एक युवक झापामा ब्राउन सुगर सहित फेला परेको छ। पक्राउ पर्नेमा झापा दमक वडा नम्बर 3 का 18 वर्षीय आदित्य लिम्बू रहेका छन्। लिम्बूले गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय दमकबाट प्रहरीको हतियार खोसेको भिडियो बनाएका थिए। अर्का एक बन्दीले आन्दोलनका क्रममा जेलबाट भागेको 21औं दिनमा पूर्व परिचित साथीको हत्या गरेका छन्। काठमाडौँको ठमेलीस्थित बुद्धबार गल्लीमा असोज 13 गते भएको झडपमा मकवानपुरका सुरज तामाङलाई कैंची प्रहार गरी हत्या गरेको आशंकामा आकाश मगर रहेको पुष्टि गरिएको छ। आकाश नखु कारागारबाट भागेका थिए र उनी लागु औषध मुद्दामा दोषी रहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। फरार रहेका कैदीबन्दी मध्ये 28% लागु औषध र 20% जबरजस्ती करणी मुद्दामा छन्। त्यसमध्ये कर्तव्य ज्यान र अन्य आपराधिक गतिविधिमा संलग्नहरू पनि छन्। आन्दोलन लगत्तै आधारभूत सुविधाको अभावका बीच अहोरात्र खटिएका प्रहरी र फरार कैदीबन्दीलाई फर्काउन पनि उत्तिकै सक्रिय छन्। ठूलो मात्रामा प्रहरीको हतियार लुटिनु र हजारौं कैदी फरार रहनुले सरकार ठूलो चुनौतीमा रहेको कानूनका जानकारहरू बताउँछन्। यसको असर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा समेत पर्न सक्ने उनीहरूको दावी छ।
त्यो एउटा विश्वास कसरी जगाउने, आशा कसरी जगाउने? अब जस्तो हेर्नुहोस् न, यो यत्रो हजारौँ हतियार चाहिँ सोफिस्टिकेटेड आर्म्सहरू चाहिँ लुटिएको छ र क्रिमिनलहरू पनि बाहिर छन्, उनीहरूलाई चाहिँ फर्काउन सकेको छैन। भनेपछि के गर्छ भने यसको प्रयोग त इलेक्सनमा हुन्छ। यस्तो सिचुएसन क्रिएट गर्न खोजिन्छ कि चुनाव नहुने वातावरणतिर मुलुकलाई लैजान खोजिन्छ।
जघन्य अपराधका अभियुक्तहरू जेल बाहिर हुँदा सुरक्षा चुनौती स्वाभाविक रूपमा बढेको प्रहरीले स्वीकारेको छ। चाडपर्वको समयमा कैदीबन्दीहरू खुलेआम घुमिरहँदा र गम्भीर अपराधमा संलग्न हुँदा समाजमा त्रास फैलिएको छ, जसका कारण प्रहरीमाथि ठूलो दबाव सिर्जना भएको छ। यस्तो जटिल परिस्थितिका बीच आगामी प्रतिनिधि सभा चुनाव सहज रूपमा सम्पन्न गराउन प्रहरीको खस्किएको मनोबल उकास्दै उनीहरूलाई स्वतन्त्र र सहज रूपमा काम गर्न दिनु आवश्यक देखिन्छ। यसका साथै आम नागरिकको सुरक्षा सुनिश्चित गर्न र निकट भविष्यमा हुन लागेको निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न केवल खोजी कार्यदल गठन गरेर मात्र पुग्दैन। राज्यले एकीकृत, कठोर र परिणाममुखी सुरक्षा रणनीति तत्काल अवलम्बन गर्नु अपरिहार्य छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।